केही पनि गरेका छैनौँ हामीले। जति उहाँले गर्नुभएको छ, उहाँले जति गर्नुभएको छ, उहाँको अगाडि नथिङ। मलाई चाहिँ म त एटलिस्ट म त I'm zero. राजनीतिलाई पत्रकारिता गरेर हुँदैन, राजनीतिलाई समाजसेवा गरेर हुँदैन। राजनीति गर्ने हो भने राजनीतिलाई राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। अहिले मैले गरेको गर्न खोजेको चिज राजनीतिमा पर्दैन।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
चर्चित सञ्चारकर्मी रवि लामिछाने यतिखेर पोखरा आउनुभएको छ। उहाँले डाक्टर सन्दुक रुइतसँग स्टेज पनि सेयर गर्नुभयो। हामीले यो प्रोग्राम पछि उहाँसँग कुराकानी गरेका छौँ। रवि लामिछानेले उहाँको आउन लागेको नयाँ प्रोग्राम the लिडरका बारेमा केही स्पष्टीकरण पनि दिनुभएको छ। यतिखेर सोसल मिडियामा द लिडरका बारेमा अनेक थरी टिका टिप्पणी आएका छन्, ट्रोल बनेका छन्। उहाँले ती सबै कुरालाई पोजिटिभली लिन्छु भन्नुभएको छ। रवि लामिछानेसँग हामीले आज कुराकानी गरेका छौँ। अन्तिम समयसम्म यो भिडियो हेर्नुहोला। दर्शकवृन्द, फ्रन्टलाइन नेपालमा आज एक्सक्लुसिभ कुराकानी छ।
मलाई पुरै कन्भर्सेसनमा यति सम्मान जाग्यो उहाँप्रति कि मतलब कहिलेकाहीँ भन्छ नि मान्छेहरूलाई तपाईँ हिरो भनेर मलाई भन्नुहुन्छ, मलाई आफूलाई केही पनि गरेका छैनौँ हामीले।
मेन कुरो चाहिँ
जति उहाँले गर्नुभएको छ, उहाँले जति गर्नुभएको छ, उहाँको अगाडि नथिङ। मलाई चाहिँ म त एटलिस्ट म त I'm zero. तर सबैले हुन त आफ्नो क्षेत्रमा योगदान दिने हो, तर त्यति धेरै योगदान दिन सक्ने मानिस नेपालमा धेरै कम हुनुहुन्छ। सो मलाई चाहिँ एकदमै प्राउड फिल भयो। म जति पनि समय बसेँ, मलाई साँच्चै नै हर मोमेन्ट एकदम गर्व गर्न लायकको मोमेन्ट लाग्यो। र म यो आजको यो कन्भर्सेसनलाई जेनरली अब मसँग भनौँ न मेरो कार्यक्रमको स्वभावले पनि होला, गर्ने कुराकानी अलिकति हट डिस्कसन जस्तो मान्छेको एउटा अपेक्षा हुन्छ, तर मलाई त एकदमै मजा आयो।
जस्तो तपाईँको अहिले कार्यक्रममा दुईजना जजको चाहिँ जरुरी रहेको छ होइन,
तपाईँले खोजे जस्तै लिडर उहाँ हुनुहुन्छ।
हजुर
विशेष दर्शकले बुझ्न चाहेको चाहिँ यस्तै व्यक्तित्वको खाँचो छ भनिरहेछन् अहिले द लिडरमा।
हजुर,
डाक्टर रुइत आउन सक्ने सम्भावना के देख्नुहुन्छ, ल्याउन सक्ने सम्भावना के छ, पहल कस्तो छ, तपाईँको चाहना कस्तो छ, आज हामी त्यो पनि बुझ्न चाहन्छौँ।
Thank you, तपाईँले आइडिया दिनुभयो, यो राम्रो कुरा हो।
हजुर हजुर।
यसबारेमा हामी सोच्न त सक्छौँ पक्कै पनि, तर अहिले अब धेरैजना मानिसहरूले को हुनुहुन्छ होला, कसो हुनुहुन्छ होला भनेर प्रतिक्रिया दिइरहनु भएको छ। त्यो प्रतिक्रिया हेरेर र अब कसरी अगाडि लिन सकिन्छ त्यो एक्सपेक्टेसनलाई बुझेर हामी पक्कै पनि गर्छौँ। डाक्टर सन्दुक रुइत जस्तो मान्छे अब जज भएर आउनु भयो भने त त्यो त ठुलो, त्योभन्दा ठुलो त्यो हाम्रो कार्यक्रमको त्योभन्दा ठुलो सम्मानहरू के हुन सक्ला र। तर मलाई थाहा छ उहाँ व्यस्त हुनुहुन्छ, उहाँको अहिलेको समय भनेको धेरै बिरामीहरूलाई दिनुपर्छ, त्यस कारणले म उहाँको त्यो समयको सम्मान गर्न चाहन्छु।
जस्तो आज यही विषयमा एउटा सोध्न चाहन्छु, आज एउटा ट्रोल राम्रो आएको छ होइन, एकदमै यसले तहल्का मचाइरहेको छ। यो ट्रोल एकचोटि हेरिदिनु होला, यो कार्टुन बनेको छ होइन, र यो कार्टुन म स्क्रिनमा पनि देखाउन चाहन्छु।
मैले पढिसकेँ।
यसको उत्तर कस्तो दिन चाहनुहुन्छ तपाईँले?
अब यस्तो हुन्छ, कुनै पनि मान्छे जस्तो अब यहाँ दुईजना डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई राखेर चाहिँ सोधिएको छ नि होइन, तपाईँ यदि असफल हुनुभयो भने के गर्नुहुन्छ, असफल भयो भने यही कार्यक्रममै जज हुन आउँछु भन्नुभएको छ।
हजुर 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 हजुर।
यसले चाहिँ के बुझ्न सकिन्छ भने यो कार्यक्रमप्रति चासो त देखिएको छ नि, यो के हो कसो हो भन्ने कुरा देखिएको छ। अर्को कुरा के भने जो जजहरू हामीसँग हुनुहुन्छ, जो निर्णायकहरू हुनुहुन्छ, जो टिम मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूको इतिहासलाई हामीले ओन गर्नुपर्ने होइन। यद्यपि त्यो इतिहासमा कसैलाई गर्व छ, कसैलाई घृणा छ। डाक्टर बाबुराम भट्टराई कसैका लागि आदर्शको पात्र हो, कसैका लागि घृणाको पात्र हो, तर यो कार्यक्रमका लागि त्यसको कुनै त्यसले त्यति धेरै प्रभाव पार्दैन। फेरि एकजना व्यक्ति मात्र उहाँ होइन, रविन्द्र मिश्र राजनीतिमा एउटा भर्खर उदाउनु भएको एउटा पात्र हुनुहुन्छ। उहाँको सफलता असफलता, उहाँको त्यो कुराहरूले त्यति धेरै प्रभाव पार्दैन। हाम्रो लागि के भने एउटा अनुभव प्राप्त गरेको देशको प्रधानमन्त्री भइसकेको मान्छे कार्यक्रमको निर्णायकमा हुनुहुन्छ। उहाँको त्यो अनुभव, त्यो यात्रा, एउटा सामान्य गोर्खाको गाउँबाट आएको मान्छे जो एसएलसीमा त्यतिखेर बोर्ड फर्स्ट भएको मान्छे, जनयुद्धदेखि लिएर सबै चिज देखेको एउटा मान्छे, एउटा पूर्व प्रधानमन्त्रीको हिसाबले हामीले उहाँलाई राखेका हौँ। त अब त्यसमा कसैको सहमति असहमति भन्ने कुरा त भइहाल्छ नि।
मान्छेले त तपाईँलाई लिडर भनिरहेको हुन्छन् त्यति बेला, तपाईँलाई लिडर भनिरहेको छन्।
त्यो चाहिँ अब यस्तो हुन्छ कहिलेकाहीँ
अब जस्तो बारम्बार भनिरहेको हुन्छन्, फोटोमाहरूमा पनि देखिरहेको हुन्छ रवि लामिछाने देशको प्रधानमन्त्री यताउति भनेर आइरहेको हुन्छ। यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यस्तो त्यो चाहिँ त्यसलाई त्यो चाहिँ एउटा रियाक्सन्सहरू हो, कसैले माया गर्नु भएर यसो भइदिए हुन्थ्यो भन्ने कुरा आफ्नै ठाउँमा छ, तर राजनीतिको आफ्नै क्षमता चाहिन्छ
जनताले त प्रत्यक्ष लिडर त
जस्तो रविजी धेरै
होइन,
तपाईँलाई मानेका छन् नि।
लामो
आफ्नै क्षमता चाहिन्छ। हेर्नुहोस् के हुन्छ भने राजनीति भन्ने कुरा राजनीतिलाई राजनीति नै जसरी गर्नुपर्छ। जुन दिन राजनीति गर्ने गरी तयार भइन्छ, जुन दिन राजनीति गर्ने सक्ने बनिन्छ, त्यतिखेर राजनीतिलाई पत्रकारिता गरेर हुँदैन, राजनीतिलाई समाजसेवा गरेर हुँदैन। राजनीति गर्ने हो भने राजनीतिलाई राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। अहिले मैले गरेको, गर्न खोजेको चिज राजनीतिमा पर्दैन, तर यदि कुनै दिन राजनीति गर्ने सोच बनेछ भने ढुक्क हुनुहोस्, त्यो राजनीति नै जसरी गरिनेछ, तर त्यसबारे अहिले मैले सोच बनाएको छैन।
अन्तिम एउटा प्रश्न गर्न चाहेँ, अन्तिम, जस्तो विदेशबाट एकदम धेरै अहिले डिमान्ड आएको छ, विदेशमा पनि अडिसन हुनु पर्यो द लिडरको भनिएको छ, तपाईँहरूको टिम विदेशमा जान्छ जाँदैन, विशेष गरी खाडी मुलुकमा जान्छ जाँदैन?
हस्, खाडी मुलुकमा मात्रै होइन, हाम्रो योजना अन्य विकसित देशहरूमा पनि जाने योजना छ। हामीलाई पनि तपाईँलाई जस्तै भर्खर 2 दिन भयो यो कार्यक्रम अनाउन्स भएको, धेरै प्रतिक्रियाहरू आइरहेको छ। इभन ठुला ठुला युनिभर्सिटीहरूमा पढिरहेका मानिसहरूले शुद्ध तपाईँलाई म अहिले भने भने सबै छक्क पर्नुहुन्छ होला, म त्यसलाई रिभिल गर्न चाहन्न। समाजका यस्तो यस्तो तह र तब्काका मान्छेहरूले इन्ट्रेस्ट देखाउनु भएको छ कि ओहो यस्तो मान्छेहरूले पनि इन्ट्रेस्ट देखाउनु भयो भनेर हामी एकदमै उत्साहित छौँ। आशा गरौँ यो एउटा नयाँ चिजको सुरुवात गरिएको, सबै चिजलाई पुरानै ढङ्गबाट त्यसै गरी हुन्छ। नेपालमा ठुलो क्रान्ति गरेर, ठुलो सङ्घर्ष गरेर, सडक तताएर यो गरेर सबै चिज गरेर राजनीतिज्ञ हुनुपर्छ भन्ने मापदण्डै पनि होइन। हिजोको आवश्यकता त्यो थियो, त्यो भयो, आजको आवश्यकता यो भयो। म कार्यक्रममा मैले भन्दै पनि आउने गरेको छु नि, एउटा पनि ट्याक्सी ओन नगरेको कम्पनी उबर संसारको सबभन्दा बढी ट्याक्सी प्रदायक संस्था हो। एउटा पनि होटल नभएको एयरबिएनबी, उसको आफ्नो एउटा पनि होटल छैन, तर होटलको लार्जेस्ट चेन हो।
ओयो ओयो
बिटकोइन हेर्नुहोस्, ओ हेर्नु, यी सबै यो नयाँ आइडिया हो। यो आइडियामा त्यसै केही त्यस्तो कुनै चिज छैन, हुन पनि सक्ला नहुन सक्ला, एउटा कोसिस हो। हामीलाई लाग्छ हामी एउटा नयाँ भिजन देखाउन सक्छौँ मान्छेहरूलाई। त्यही प्लेटफर्मबाट आएको मान्छेले भोलि नै हामीले प्रधानमन्त्री नै बनाएर सिधै बालुवाटार छिराउन खोजेको जसरी रियाक्ट गर्न खास जरुरी छैन। अब भोलि त्यो प्लेटफर्मबाट आफ्नो क्षमता देखाउने मान्छेलाई भोलि कुनै राजनीतिक दलले ए यो मान्छे त भए हुन्छ भनेर बोलाउन सकेछ भने ठिकै छ, सकेनछ भने पनि हेर्ने मान्छेहरूले एउटा ए राजनीतिको चाहिँ यस्तो भए हुने है भनेर एक्सपेक्टेसन एउटा बेन्चमार्क तय हुन्छ। त्योभन्दा धेरै एउटा टिभी सोबाट
कहिलेबाट प्रसारण हुन्छ यो कार्यक्रम?
एउटा
The leader कार्यक्रम कहिलेबाट प्रसारण हुन्छ त्यो बारेमा पनि अलिक।
यो चाहिँ सम्भवतः हामीलाई 2-3 महिना चाहिँ अडिसनको लागि लाग्छ। त्यो अडिसन सकिएपछि अनि त्यसपछि मतलब
नचाहँदा नचाहँदा अन्तिम प्रश्न फेरि मैले गर्न चाहेँ, यो अन्तिम प्रश्न मैले नचाहँदा नचाहँदै
थप जजको कुरा, जज चाहिँ जजहरूको चाहिँ थप्नुहुन्छ त्यो बारेमा केही
दुईजना अहिले तय भएको छैन, जजहरूबारे तय भएको छैन।
समय आएपछि रवि दाई प्रधानमन्त्री नै हुनुहुन्छ।
अन्तिम एउटा प्रश्न गर्न चाहेँ, धेरै व्यस्त हुनुहुन्छ तपाईँ। यो कार्यक्रमका निर्णायकहरूलाई समेत एकै ठाउँमा ल्याएर छनौट गरिएका नयाँ नेताहरू सहितको सिङ्गो पार्टीको नेतृत्व रविले गरे भने बल्ल वैकल्पिक शक्तिको उदय हुन सक्छ भनिएको छ।
त्यो त यो मात्र तपाईँले यो देख्नुभयो, मैले त अरू कति पनि देखाएको छु, अरूले अरू अरू देख्नु भएको छ होइन, थरी थरीका छन् होइन। तर म यति गरेर रिक्वेस्ट गर्न चाहन्छु कि एउटा मेरो हम्बल रिक्वेस्ट, अनेस्ट रिक्वेस्ट, अब यो अलिकति डिफ्रेन्ट, अलिकति फरक खालको आइडिया भएको हुनाले, अलिकति महत्त्वाकांक्षी प्रोजेक्ट भएको हुनाले यो त्यहाँबाट आएको मान्छे त देशको संविधानलाई त उसले मान्छ नि त, भोलि उसले आम निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा सहभागी हुनलाई त ऊ निर्वाचनमा उठ्नु पर्यो, भोट पाउनु पर्यो, जित्नु पर्यो। अब यो कार्यक्रमले उठाउने बित्तिकै हामी प्रधानमन्त्री बनाउँछौँ भनेको जसरी रियाक्ट गर्नुपर्छ जस्तो लाग्दैन मलाई। तर म के लाग्छ भने म एकदमै ओपन छु। मलाई आएका जति पनि प्रतिक्रियाहरू यो कार्यक्रमको लागि आएको छन्, म त्यसलाई मैले एकदमै साँच्चै नै स्वीकार गरेको छु। सबै यो थाहै नभएको चिज हो, मेरो लागि पनि ठुलो एउटा पढ्ने विषय भयो, जान्ने विषय हो। यस्तो प्रतिक्रियाहरूबाट म एकदम उत्साही भएको छु। काहीँ कतै निराश हुने ठाउँहरू कहीँ पनि छैन। प्रतिक्रिया दिनुभएको छैन सबैले। यो एउटा कार्यक्रमको लागि यस्तो होला कि उसो होला कि हे हुँदैन, काम छैन, गजब हुन्छ, यी सबै मिक्स तरिकाले आएको छन्।
व्यापक व्यापक प्रतिक्रिया आइरहेछ।
यसमा म एकदमै खुसी छु। यसैलाई नै यही फिडब्याकलाई लिएर अगाडि बढ्नेछु र म यति चाहिँ भन्छु कि त्यो एउटा राम्रो रियालिटि सो हो। यो एउटा रियालिटि सो सँगसँगै त्यसले एउटा भिजन दिन सक्छ भन्ने अपेक्षा गरिएको छ। म दर्शकहरूलाई, आम जसले अपेक्षा गर्नुभएको छ उहाँहरूलाई निराश पार्दिनँ एज सञ्चालकको हिसाबले। हस्, thank you, हस्, धेरै
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
धन्यवाद। हस्, thank you, हस् आमा, हस्, नमस्ते।
हस्, thank you so much. यो चाहिँ अहिले गर्नु पाए हुन्थ्यो, पहिला सकेर हाम्रो सकिन्छ कार्यक्रम।
अहिले पछि प्रोग्राम। हस् आमा, हस्, धन्यवाद आमा।
होइन होइन, म होइन, म त आयोजक यहाँ।
ठिक छ आमा, हस् आमा, धेरै धन्यवाद। म कार्यक्रम लाग्छु।
अहिले उहाँ बस्नु न अहिले।
किन नहुने, लिटरेचर फेस्टिभल एउटा साँच्चै गर्व गर्ने एउटा कार्यक्रम।
के अरे एउटा कुरा नि, हाम्रो यो जुन हाम्रो कार्यक्रम त लोकप्रिय छ होइन, तपाईँ चलन गर्नुहुन्छ, त्यसमा चाहिँ यो हाम्रो जुन बाहिर व्यक्त भएको व्यक्ति साथीहरू हुनुहुन्छ नि, उहाँको लागि पनि कति कुराहरू भन्न चाह होला, तपाईँले भन्न नसके होला होइन। साङ्केतिक भाषा कुनैमा हाल्नु मिल्छ मिल्दैन?
कार्यक्रमलाई साङ्केतिक भाषा कार्यक्रममा
साइडमा साङ्केतिक होइन, कसैले दुभाषीमा ल्याएर तपाईँहरूको उत्साह गरिदिने लाइभमा नै
कार्यक्रम ए लाइभ कार्यक्रममा त्यो मैले यस ढङ्गमा सोचेको चाहिँ छैन, तर म अब मलाई तपाईँले बताउनु भएपछि म हाम्रो टिमको साथीहरूसँग म सल्लाह गरिहेर्छु एकपटक।
सोच्नु सर। तपाईँलाई
यदि त्यो सम्भव रहेछ भने मलाई लाग्छ टेलिभिजनमा भनौँ न अपाङ्गता भएकादेखि लिएर भनौँ न सबै व्यक्तिहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि
अपाङ्गता भन्दा विशेष गरी उहाँहरू त कम्युनिकेसनबाट छुटिरहनु भएको छ नि त, हो त्यो पऱ्यो।
त्यो लगायतकाहरू सबैको लागि आवाज सकेसम्म समेट्ने कोसिस गरिरहेको छु।
अनि न्युज 24 पनि एउटा कुनै बुलेट अथवा एउटा 8 बजेको सो, 8 बजेको न्युजमा त्यसमा चाहिँ अरू टेलिभिजनले प्र्याक्टिस गरिरहेछ, न्युज 24ले प्र्याक्टिस गरेर छ।
हस्, यसलाई मैले एकदमै पोजिटिभ सल्लाहको रूपमा लिएँ। हो, हस् हस्, thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.